स्वागत छ हजुरहरूलाई क्रिएटर सेन्सेको च्यानलमा। धेरैजना साथीहरूले चाहिँ मलाई सोधिराख्नु भएको थियो कि हामीले के एआईको मद्दतबाट एकदमै प्रोफेसनल लुकिङ रिज्युमे, सिभीहरू बनाउन सक्छौँ त, र के यो फ्री हुन सक्छ भनेर सोध्नु भएको थियो। त्यसैले आज हामी यस्तो एआई युज गर्दैछौँ जुन फ्री पनि छ, प्रोफेसनल पनि छ। र यस एआई टुलमा दुवै भर्जन छ, फ्री भर्जन पनि, प्रो भर्जन पनि। र फ्री भर्जनमा चाहिँ हजुरले दिनको एउटा दुईटा एटलिस्ट सिभीहरू चाहिँ बनाउन सक्नुहुन्छ। म हजुरलाई डाउनलोड पनि गरेर देखाउनेछु। यदि हजुरले प्रो भर्जन लिनुभयो भने त्यसको धेरै बेनिफिट्स हुनसक्छ, हजुरले धेरै सिभी बनाउन सक्नुहुन्छ। तर हजुरले दिनको एउटा दुईटा चाहिँ फ्रीमा हजुरले बनाउन सक्नुहुन्छ। त्यो चाहिँ म हजुरलाई स्टेप बाई स्टेप देखाउँदैछु, भिडियो अन्तिमसम्म हेर्नु। सिम्पली गुगलमा आएर चाहिँ हजुरले रिज्युमे ट्रिक भनेर टाइप गर्नुपर्ने हुन्छ। रिज्युमे ट्रिक भनेर हजुरले टाइप गर्ने बित्तिकै जुन यो फर्स्टको हाम्रो लिङ्क छ यसमा क्लिक गर्नुहोला। जस्तै हजुरको यो इन्टरफेस आइसकेपछि चाहिँ यहाँनिर बिल्ड my resume भनेर देख्न सक्नुहुन्छ। यहाँ रिज्युमे बिल्डर, रिज्युमेको टेम्प्लेट्सहरू पनि छ हैन, इक्जाम्पल्सहरू पनि छ। हजुरले सिभी त्यही भइहाल्यो हैन, कभर लेटरहरू बनाउन चाहनुहुन्छ भने त्यो पनि बनाउन सक्नुहुन्छ। अब हजुर यदि यसको प्रिमियम भर्जनमा जानुहुन्छ भने अझै एडभान्स लेभलको राम्रो खालको राम्रो क्वालिटीको हजुरले बनाउन सक्नुहुन्छ। र फ्री भर्जनमा पनि हामीलाई राम्रै हुन्छ। र यसमा सिम्पली साइन इन गर्नु होला। सिम्पली आफ्नो गुगल अकाउन्टबाट पनि हजुरले साइन अप गर्न सक्नुहुन्छ। सो म त्यही गर्दैछु अहिले चाहिँ। त्यति गरेपछि कन्टिन्यू गर्नु होला। ल, अब हामी साइन अप भइसकेका छौँ। अब मैले हजुरलाई यसको बारेमा भनिसकेको छु। हजुरले रिज्युमे, सिभी, कभर लेटरहरू विभिन्न टेम्प्लेट्सहरू पाउनुहुन्छ, हजुरले यहाँबाट युज गर्न सक्नुहुन्छ है। अब यति गरिसकेपछि हामी चाहिँ बिल्ड my resume, म चाहिँ रिज्युमे बनाउँदैछु। यसको लागि कन्टिन्यू एडिटिङ लास्ट डकुमेन्ट, मैले लास्ट टाइम पनि बनाइसकेको थिएँ, आज चाहिँ म नयाँ बनाएर देखाउँदैछु हजुरहरूलाई। सो सिम्पली हामी क्रिएट न्यूमा आउँ र हजुरले कुन जबको लागि चाहिँ अप्लाई गर्दै हुनुहुन्छ होइन, त्यो जबको टाइटल यहाँ राख्नु होला। जस्तै मैले चाहिँ भने कम्प्युटर इन्जिनियर भन्थेँ होइन त। नेम क्रिएटर सेन्से भनेर राख्थेँ, यहाँ आफ्नो इमेल एड्रेस राख्थेँ, यसरी आफ्नो जिमेल एड्रेस राख्नु होला, आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ होइन, र आफ्नो कन्ट्री र आफ्नो सिटी होइन। यति गरेपछि हजुरले अझै आफ्नो एडिसनल कुरा राख्न चाहनुहुन्छ, driving licence, nationality, date of birth होइन, योहरू पनि यहाँबाट सिम्पली राख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले राखिनँ, हजुरको इच्छा, हजुर राख्न चाहनुहुन्छ भने राख्न चाहनुहुन्न भने सिम्पली यहाँनिर हाइड गर्नुहोला। यति गरेपछि यहाँ प्रोफेसनल समरी भनेको छ, write an overview of your professional accomplishment and achievements. Outline your most relevant skills, experience and traits that make you an ideal candidate for the job you are applying to. अब तपाईँले जुन जबको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ अब तपाईँको सबैभन्दा तपाईँले केमा चाहिँ धेरै अचिभमेन्ट पाउनु भएको छ होइन, तपाईँसँग के को धेरै सर्टिफिकेट्सहरू छ, एक्सपिरियन्सहरू छ, स्किल्सहरू छ, त्यो कुरा चाहिँ यहाँनिर हजुरले लेख्नुपर्ने हुन्छ। र हजुरले आउँछ, हजुरसँग छ भने यहाँबाट सिम्पली लेख्न सक्नुहुन्छ होइन। तपाईँलाई जस्तै तपाईँसँग चाहिँ कम्प्युटरको डिप्लोमा छ होइन, डिजाइन होइन, यसरी लेख्न सक्नुहुन्छ। अथवा यहाँ simply add AI generated text भनेको छ, सिम्पली हजुरले यहाँ क्लिक गर्नु भने एआईले मजाले आफै लेखिदिन्छ, you don't have to be worried about that होइन। अनि यसमै हजुरले केही एक्सचेन्ज गर्न सक्नुहुन्छ, जस्तै as highly skilled experienced computer engineer, I have proven track record successful designing and implementing complex software system with over 5 years होइन। मैले चाहिँ 5 वर्षसम्म चाहिँ एकदमै कम्प्लेक्स सफ्टवेयर सिस्टममा चाहिँ इन्जिनियरिङ गरेको छु, राम्रो खालको डिजाइनिङहरू भनेर चाहिँ यहाँसम्म लेखिदिएको छ। यति यति मेरो जाभामा चाहिँ सी यो यो ल्याङ्ग्वेजेसहरू सिकेको छु प्रोग्रामिङमा होइन, C++, Python भनेर सर यसरी आएको छ। हजुरहरूले पनि सिम्पली एआई जेनेरेट गर्ने, यहाँ सिम्पली कस्टमली अलिअलि चेन्ज गर्नुभयो भने it will be more perfect होइन। र त्यसपछि हजुरले आफ्नो एक्सपिरियन्सहरू लेख्न सक्नुहुन्छ, इन्टर्नसिपहरू, केही कुरामा इन्टर्नसिप गर्नुभएको छ, एक्सपिरियन्सहरू बटुल्नु भएको छ, डिप्लोमा गर्नुभएको छ, अहिले मैले यहाँ लेखा जस्तै कुराहरू यहाँ पनि लेख्न सक्नुहुन्छ, एक्सपिरियन्स एड गर्न सक्नुहुन्छ। अझै अरू कुनै फिल्डमा छ भने, जस्तै हजुरले मानौँ कम्प्युटर टिचर हुनुहुन्थ्यो अरे होइन, कम्प्युटर टिचर होइन, कुन कन्ट्रीमा, त्यो सबै लेखेर चाहिँ हजुरले भर्न सक्नुहुन्छ। जस्तै मानौँ अब नेपालमै हो होइन, काठमाडौँ भइहाल्यो।
सिम्पली इयर चुज गर्नुहोस्, मन्थ चुज गर्नुहोस्, कति वर्षसम्म काम गर्नुभएको त्यो मन्थ, अन्तिम डेट चुज गर्नुहोस् हैन। अनि करेन्टली वर्किङ हुनुहुन्छ भने यसलाई अन गर्नु होला, होइन भने चाहिँ अफ गर्न सक्नुहुन्छ। यदि अहिले पनि हजुर त्यही ठाउँमा काम गरिराख्नु भएको छ भने चाहिँ सिम्पली यसलाई अन गरिदिनुहोस्, हजुरको इन्ड लेखिराख्नु पर्दैन है। र अरू केही डिस्क्रिप्सनको लागि चाहिँ हजुरले यहाँ फेरि एआईबाट जेनेरेट गर्न सक्नुहुन्छ यसरी हैन। यहाँ केही चेन्जेस गर्न चाहनुहुन्छ भने हजुरले गर्न सक्नुहुन्छ है। र यो सबै कुरा यहाँ हेर्न सक्नुहुन्छ, साइड बाई साइड मजाले मिलेर आइसकेको छ, हाम्रो यो फर्मेटमा चाहिँ आउनेछ। र अझै केही एडिसनल थप्न चाहनुहुन्छ भने एड मोर अप्सनमा चुज गर्न सक्नुहुन्छ। हजुरले ऱ्यान्डमली यहाँ केही चेन्ज डिलिट हैन जे पनि गरेर मिलाउन सक्नुहुन्छ। अर्को छ एडुकेसन। अब एडुकेसनमा चाहिँ हजुरले के के गर्नुभएको छ त, +2 हैन, युनिभर्सिटी, डिग्री कुन कन्ट्रीबाट गर्नुभएको त्यो कुराहरू राख्नुहोला हैन। जस्तै मैले पशुपति पुष्पलाल मेमोरियल कलेज भनेर लेख्थेँ हैन। ल अब डिग्री केमा डिग्री ल्याउनु भएको छ त्यो कुराहरू यहाँ सिम्पल अप्सन्स छ, ब्याचलर्स अफ आर्ट्स अफ केमा हो हैन, कुन कन्ट्रीबाट हो, हजुरले सिम्पली लेखेर त्यो अनुसारको भर्न सक्नुहुन्छ। ल र कुन इयर्समा हो, कुन त्यो इयर्सको मन्थ, कति वर्ष मन्थसम्म हजुरले गर्नु पढ्नुभयो हैन, त्यो कुरा अहिलेसम्म पढिरहनु भएको छ भने यो पनि यहाँ करेन्ट गर्न सक्नुहुन्छ र बाँकी डिस्क्रिप्सन यहाँ लेख्न सक्नुहुन्छ। अब त्यसपछि हजुरले अरू स्किल्सहरू के छ त, highlight and special abilities, expertise related to the job applied for. अब तपाईँ अहिले जुन जबको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यसको लागि के के स्किल्स छ त हजुरसँग हैन। जस्तै कोडिङको स्किल छ भने कोडिङ गर्नु होला, computer architecture, networking, algorithms, database designing हैन। जस्तै मैले यो गरेँ, प्रोजेक्ट म्यानेज, सफ्टवेयर इन्जिनियरिङ गरेँ हैन, डेटा एनालाइसिस गरेँ, computer architecture, system design, project management यसरी गरेँ। अब हजुरले सिम्पली चेन्ज गर्न चाहनु यहाँ क्लिक गरेर यहाँ यसरी चेन्ज गर्न सक्नुहुन्छ है। र अरू पनि थप्न चाहनुहुन्छ भने एड मोर गरेर थप्न सक्नुहुन्छ। अरू केही वेबसाइटहरूको लिङ्क छ हजुरको हैन, काम गरेको प्रोफाइल पिक्चर्सहरूको बारेमा अथवा केही इन्स्टाग्राममा हजुरको वेबसाइटहरू छ या पर्सनल केही वेबसाइट बनाउनु भएको छ भने त्यसको लिङ्क यहाँ राख्न सक्नुहुन्छ। सिम्पली अहिले मेरो छैन सो मैले राखिनँ। एड अ सेक्सन भनेको छ, हजुरले केही कस्टम सेक्सन्सहरू राख्न चाहनुहुन्छ, अझै हबिजहरू तपाईँलाई थप्नु छ भने सिम्पली हबिजमा क्लिक गरेर के के हबिज छ तपाईँको अब हैन, reading, cooking, travelling, photography, video games हैन, यो कुराहरू यसो थप्न सक्नुहुन्छ। केही कोर्सेसहरू लिनुभएको छ भने फेरि यहाँ कोर्सेसहरू थप्न सक्नुहुन्छ, जस्तै कोर्सको नाम हैन, डिप्लोमा के गर्नुभएको थियो त्यो इन्स्टिट्युटको नाम र त्यहाँको डेटहरू थप्न सक्नुहुन्छ। अहिले मैले राखिनँ सिम्पली। र इन्टर्नसिपहरू केमा गर्नुभएको थियो भने फेरि त्यसलाई पनि राख्न सक्नुहुन्छ। ल्याङ्ग्वेजेसहरू राख्न सक्नुहुन्छ, जस्तै ल्याङ्ग्वेजमा हामी राखौँ। ल्याङ्ग्वेजमा जस्तै मैले नेपाली पहिला राखेँ। अब नेपालीमा कतिको लेभलमा बोल्छु त, बिगिनर हो कि एलिमेन्टरी हो कि इन्टरमिडिएट हो कि एडभान्स्ड हो कि हैन। अब म चाहिँ नेपाली चाहिँ राम्रै बोल्छु हैन, त्यही भएर एडभान्स नै भनिदिउँ, अथवा तपाईँलाई अलिक कम लाग्छ इन्टरमिडिएट भन्नुहोस् हैन, यो चोइस। अब म नेपाली भएर अब त्यति धेरै एडभान्स पनि छैन, अप्पर इन्टरमिडिएट राखिदिउँ त। ल यो गर्न सक्नुहुन्छ। अर्को ल्याङ्ग्वेज राख्नलाई फेरि त्यहाँ क्लिक गरेर जस्तै इङ्ग्लिस राखेँ मैले। इङ्ग्लिसको लेभल कति छ त तपाईँको हैन, यसको लागि पनि मैले इन्टरमिडिएट राखेँ। त्यसपछि अरू कुनै ल्याङ्ग्वेज राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ, जस्तै हामी हिन्दी पनि नर्मली बोल्छौँ, सो त्यसको लागि पनि एलिमेन्टरी भनेर मैले यसरी राख्थेँ। ल यो सम्पूर्ण जानकारी चाहिँ मेरो यहाँ हेर्न सक्नुहुन्छ, मेरो सिभी यानि कि यसमा आइसकेको छ। अब हजुरलाई यो टेम्प्लेट मन परेन, चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ चेन्ज टेम्प्लेट भनेर अप्सन आएको छ, त्यो पनि गर्न सक्नुहुन्छ। त्यो पनि म हजुरहरूलाई देखाइहाल्छु। ल त्योभन्दा अगाडि चाहिँ म हजुरलाई एउटा प्रोफाइल, अब हामीलाई मेन भनेको फोटो राख्नुपर्ने हुन्छ, सो फोटो पनि हामी राखिहालौँ है। सो फोटोको लागि चाहिँ मैले अहिले मेरो यही क्रिएटर सेन्सेकै फोटो राखिदिएँ। I hope I choose it. अब मेरो फोटो पनि अपलोड हुन्छ।
र त्यो कुरा यहाँ हजुरले देख्न सक्नुहुन्छ। हजुरले यहाँ जे जे थप्दै जानुभयो त्यही कुरा यहाँनिर बस्दै जान्छ है। सो हजुरले यसरी सम्पूर्ण आफ्नो इन्फर्मेसन्सहरू, अब यो त मैले अहिले यतिकै डेमो हजुरलाई देखाएको, त्यही भएर त्यति धेरै चाहिने खालको कुराहरू त राखिनँ मैले हैन। तर हजुरहरूले चाहिँ आफ्नो सिभी सिरियसली बनाउँदै हुनुहुन्छ सर, यसरी चाहिँ हजुरले बनाउन सक्नुहुन्छ। कति इजी छ हेर्नुहोस् त। यति भरेपछि हजुरको यहाँ सबै रेडी भइसक्छ। You don't have to manage anything. र यसलाई सिम्पली पिडिएफ इमेज केमा पनि डाउनलोड गर्न सक्नुहुन्छ फ्री अफ कस्टमा है। ल यहाँ जुन डाउनलोड अप्सन छ हजुरले सिम्पली यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ मेरो फोटो नै आइसकेको छ, सबै कुछ भइसकेको छ। हजुरले मोबाइल या कम्प्युटर जेबाट पनि गर्न सक्नुहुन्छ हैन। सरी, ल हाम्रो सिभी चाहिँ रेडी भइसकेको छ। अब हजुर कलर चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, मैले अलिकति चेन्ज गरिदिएँ। यस्तो बनाउन चाहनुहुन्छ भने हजुरलाई कस्तो चाहिँ कलर मनपर्छ हैन, depends on your choice, can make it. ल ओके, मलाई चाहिँ अहिलेलाई यो ठिक लाग्यो, so I make this one. र यहाँ सिम्पली डाउनलोड अप्सन छ, यहाँबाट डाउनलोड गरेँ। पिडिएफमा गर्ने भए पिडिएफ, टेक्स्ट टु फाइल गर्ने भए यो हजुरको टेक्स्ट मात्रै आउँछ, त्यो पनि गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा डाउनलोड गरेँ, यसको लागि चाहिँ हजुरले प्रिमियम भर्जन लिनुपर्ने हुन्छ डाउनलोड गर्नको लागि यो फर्मेट चाहिँ हैन। सो त्यही भएर हामी के गर्छौँ, टेम्प्लेट चेन्ज गर्छौँ। सो हजुरको यसरी भएन भने चाहिँ हजुरले यहाँनिर फ्री टेम्प्लेट कुन छ, जस्तै यो हेर्नु त फ्री लेखाएको छ नि, त्यो अप्सन चुज गर्नुहोस् है। जस्तै अरू पनि हुन्छ, हामी सजी यो भयो, अरू हेरौँ यहाँ पनि छ, हजुरलाई कुन ठिक लाग्यो यहाँ पनि छ हैन। विभिन्न फ्री अप्सन्सहरू हुन्छ, हजुरले चुज गर्न सक्नुहुन्छ। अहिले चाहिँ म यो चुज गरेँ। सो मैले यो फर्मेट चुज गरेँ, यो फ्रीमा छ मेरो, त्यही भएर हजुरहरू आत्तिनु पर्दैन। यहाँबाट मैले सिम्पली अब के गर्छु, डाउनलोड गर्दैछु। ल एज you can C मेरो रिज्युमे रेडी भइसकेको छ। म हजुरलाई खोलेर पनि देखाउँछु है, फेरि हजुरहरूलाई बिलिभ नलाग्ला।
Mission complete.
ल मेरो रेज्युमे चाहिँ रेडी भइसकेको छ, हेर्नुहोस् त कति राम्रो एजुकेसन पुष्पला मेडिकल कलेज नेपाल काठमाडौँ, कोर्सहरू मैले लेखाएको थिइनँ, एक्सपिरियन्सहरू दिँदैछ मजाले, प्रोफेसनल समरी, डेटाबेस, कोडिङ के के छ, एक्सपर्टिज सिस्टम होइन। ल यसरी हजुरले मजाले आफ्नो रेज्युमे बनाउन सक्नुहुन्छ है। ल यसरी चाहिँ हजुरले आफ्नो सिभी अथवा रेज्युमे बनाउन सक्नुहुन्छ। मैले हजुरलाई सम्पूर्ण प्रोसेस बताइदिएको छु, डाउनलोड गर्नेदेखि बनाउनेदेखि डाउनलोड गर्नेसम्म। अब बाँकी हजुरहरूको इच्छा, हजुरले कसरी गर्न सक्नुहुन्छ। ल I hope this video is useful. Thanks for watching everyone. Keep like, sharing and subscribing.